धेरै बेर कुर्नु पर्यो है।
छैन, त्यही घाटमा लास जलाउन लाग्ने समय जति त हो नि।
होइन के भनेको कुरै बुझिनँ त।
बोलाइसी बेलामा आउनु सक्दैनौ? आफू भने सानीमाको छोरीले घुम्न जाउँ भन्दा समेत उसलाई भेट्न भनेर आइरहेको छु। ऊ भने आवारा लफङ्गाहरूसँग गाँठिएर हिँड्छ, मेरो केही मतलब छैन।
नरिसाउ न प्रेम, मेरो प्राण पारी, मेरो दिलकी रानी।
जाऊ ल।
नरिसाउ न, झन् तिमी रिसाउँछौ भनेर मैले लाखौँको खाल छोडेर आएको छु।
के रे,
मेरो मतलब लाखौँको कारोबार छोडेर।
तिम्रो जिन्दगी त्यही आवारा केटाहरूसँग मात्र डुलेर जाने भयो होइन? जीवनमा केही बन्ने सोच छैन?
हे छ नि, किन नआउनु? तिमीसँग बिहे गरेपछि ब्याउला बन्ने सोच छ, त्यसपछि हनिमुन मनाउने सोच छ, हनिमुन मनाएपछि यो 10-12वटा छोराछोरीको बाउ बन्ने सोच छ, त्यसपछि त के के सोध्छ, के के सोध्छ।
चुप लाग तिमी। हे भगवान, कस्तो मान्छेसँग भेट गरायौ नि।
हाम्रो भेट त तिम्रो बाउ आमाले तिमीलाई जन्माएर भएको होइन र? होइन, यो भगवान् को हो, कहाँबाट आयो फेरि बिचमा?
उफ, नसकिने भयो अब तिमीसँग।
त्यो त त्यत्तिकै थाहा छ नि।
तिमी सधैँ यसै गरी जिस्की मात्र रहन्छौ है, सिरियस कहिले हुँदैनौ?
हुन्छु त, तिमीले पो नदेख्या। तिमीलाई भेट्न तिम्रो घर आउँदा तिम्रो बाउले झटर हानेर सधैँ सिरियस, एकपटक त 4 दिनसम्म हस्पिटलमै बेहोस।
जाऊ हिँड सपिङ गर्न।
आमै सपिङ? किन तिम्रो बाउले पैसा दिएनन् न? ए तिम्रो बाउको त्यो बिघ्न सम्पत्ति दाइजो दिन्छन् गर्ने हो म मस्ती। जाऊ बरु तिम्रो बाउलाई त्यहाँ पैसा मागेर आऊ, बजार जानुपर्छ कि सपिङ गर्नलाई।
इस, आफै कमाउने अनि आफै गर्ने।
अनि अघि फोनमा तिमीसँग खर्च छैन होला आऊ भनेको होइन त?
त्यति नभने भए तिमी त्यही आवारा केटाहरूसँग लठाइरहेका हुन्थ्यौ। अब खुरुक्कन पैसा लिएर आउने अनि मलाई पनि सपिङ गर्न लाने।
हस्,
ल पैसा हात परेपछि मलाई फोन गर्ने, अनि म आउँछु। गएँ म।
पैसा छ त सबै छ, पैसा छैन त केही पनि छैन। साला फोकस आउट जिन्दगी, कसरी पैसा कमाउने हो?
ओइ गोरु, मध्य दिनमा राङ्गो लडे यसरी सुत्न लाज छैन तँलाई? उठ छिटो।
फेरि आइपुगेछ यो दाउरी, एकछिन आनन्दले सुत्न पनि दिन्न भने।
राङ्गो पनि लरो तरो होइन कान्छी, छिप्पेकै जस्तो छ है।
चुप लाग, फेरि आगोमा घिउ थप्न अर्की मट्याङ्ग्री पनि आँकिरहेछ।
तँलाई यत्रो भुस्तिग्रे भइसकिस्, दिनरात सुतेर हुन्छ? त्यहाँ चौरमा खसी छोडेको छ, जा गएर हेर। मलाई बजार पनि जानुपर्ने छ, पुगेर आइहाल्छु म।
सक्दिनँ म, मेरो अनुहार खसी हेरेर बस्ने जस्तो छ।
अनुहार हेर्दा त मसानघाटमा लास पोल्ने जस्तो छस् नि।
चुप लाग दाउरी, गाउँलेको अगाडि आफ्नो दाइलाई जे पनि बोल्छ। गएमा हट।
तेरो बानी कसलाई थाहा नभए हो र गाउँलेको अगाडि भन्न नहुनलाई? यस्ता त नालायक दाइ छ, के गरी खाला यसले?
बिस्तारै ठिक हुन्छ कान्छी, अहिले म गएँ, पछि कुरा गरौँला।
ल ल हुन्छ, म पनि रेडी भएर बजार निस्किन्छु।
ओए गोरु सुन न, किन रिसाएको तिमी?
के रे, कसलाई गोरु भनेको? थारो गई।
जे भने नि भन, म तिम्रै हो क्यारे। अनि लम्की लम्की कता नि?
अघि बहिनीले भनेको सुनेनौ, खसी हेर्न जान लागेको।
बिचरा तिम्रो बहिनीको पनि दुई पैसाको बुद्धि छैन है।
अहिले चाहिँ ठिक कुरा गर्यो, मेरो बहिनीको बुद्धि छैन भनेर तिमीलाई चाहिँ कसरी थाहा भयो नि?
यदि बहिनीको बुद्धि भएको भए बोकालाई खसी हेर्न पठाउँती त।
के रे के रे, बोका रे? आफू चाहिँ स्याउ स्याउ गर्दै गाउँभरि बोका खोज्दै हुने बाख्री जस्ती छ, मलाई बोका भन्छ अझ। गएँ म।
नरिसाउ न, कति रिसाउँछौ के?
अनि खै त खसी अघि यहीँ थियो भने कतै पनि छैन त।
खै दसैँको बेला चोरी पो भयो कि?
मलाई पनि त्यस्तै लाग्न थाल्यो अब चाहिँ। तिमी यता खोज्न जाऊ, म यता खोज्न जान्छु है।
होइन हौ साथी, पुरै तनावमा हिँडिरहेछौ त, के भयो? म केही हेल्प गर्न सक्छु?
गऱ्यो हेल्प, आफ्नो यहाँ खसी हराएर तराप छ, दुईवटा खसी किनिदिन्छौ?
दुई दुईवटा खसी एकसाथ हराएको?
अँ दुईवटा खसी। कस्तो कस्तो मान्छे भेटिन्छ यार।
कस्तो थियो खसी?
झट्ट हेर्दा तिमी जस्तै देखिन्थ्यो।
अघि बाटोमा केटाहरू खसी बेचिरहेको त देखेको थिएँ, कतै त्यही खसी त होइन?
के रे के रे, खसी बेचिरहेको कता?
त्यही तल जङ्गलमा एउटा केटीले किन्दै थिए।
राम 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 डुबाए मेरो खसी।
ओहो माने साउ, दसैँले त पुरै छोइसकेछ त।
अँ बले छोयो भन्नु पर्यो। सिँगे खसीको मासु नि सकिसक्यो, यति बाँकी छ। दसैँमा टिका लाउन आउनेलाई खुवाउनु पर्यो नि त बले।
परिगयो नि त्यो त, गाउँभरिका सबैजना टिका लाउन यहीँ आउँछन्।
बाउबाजेको पालादेखि चलन यही छ, धान्नै पर्यो। अनि बले के कति कामले आइस कि टुच्चा लाउनु त होइन?
होइन हौ माने साउ, म त्यति साह्रो ट्वाके देखिन्छु? जहिले पनि आयो कि टुच्च टुच्च कुरा गर्छौ तिमी।
नरिसा न बले, जहिले नि लाउँथिस् आज नि लाउँछस् कि भनेर, बरु के कामले आइस भन्न।
तल बजारसम्म जाउँ कि भनेर हो।
अनि बजार हिँडेको मान्छे यतातिर पो आछस् त किन?
खासमा कुरो के भने नि, त्यो माथिल्लो गाउँको विशालकी बहिनी पनि जान्छु भन्थे, त्यही भएर म यहाँ आएर कुरिरहेँ।
होइन हौ, के को सल्लाह हुँदैछ यहाँ? अनि माने अङ्कल, दसैँले त पुरै छोइसकेछ त।
छोयो भन्नु पर्यो। अनि चमेली नानी टाढै यात्रा हो।
त्यही तल बजारसम्म हो, आमाले अलिकति किनमेल गरेर ल्याउनु भन्थिन्।
ल माने साउ, पछि आउँला, गएँ म अहिले है त।
ल माने अङ्कल, म नि पछि आउँदै गरौँला है, गएको अहिले।
ल ल राम्रोसँग गएर पछि आउँदै गर्नु है।
बा, ए बा,
होइन के भयो, किन कराएको? सासी जाला जस्तो कराएको छस् त।
जहिले बाहिर बसेर गिद्धले सिनु ढुके जस्तो ग्रा कुरिरहने मान्छे आज भित्र कुना बसेर चाहिँ के गर्दैछौ हो बा?
दसैँको बेला सब काम लथालिङ्ग छ, बिहे गर्ने बेला भएको छोरी बरालेर मात्र हिँड्छे, अनि म कुना नबसे के गरौँ त?
त्यही बिहे गर्ने बेला भएर त हिँड्यो कि नि बा, खै कुरो बुझ्या?
तैँले जति कुरा कसले जाना छ र? अनि प्रियङ्का खोइ त?
खै कता गई? गाउँ घुम्नु छ भन्ती। ऊ आइहाल्यो नि, नाम लिए शैतान हाजिर।
छोरी कता घुमेर आयो त? अनि के के हेऱ्यौ?
यतै यतै नजिकै ठुल्बा। सुन्दर मुहार, हरियाली वातावरण, रमणीय दृश्य हेरेर आएँ नि।
अङ्कल एक कप चिया खाऊ न।
हस् भइहाल्छ नि, बस्दै गर। जाउ जाउ छोरी, एक कप चिया बनाएर ल्याइदेऊ।
ओइ जाउँ।
अनि भाइलाई त गाउँमा नयाँ देख्छु नि, कुन्नी के कति कामले आयो?
यसो घुमघाम हो, दसैँको बेला छ, गाउँघरको हावापानी अनि नानीसँग यसो भिजौँ कि भनेर हो।
ए घुम्नुपर्छ, ल ल बस्दै गर, चिया आइहाल्छ।
चिया लिनुहोस्।
मिठो छ कि के हो?
खाएर हेर्नुहोस् न कस्तो छ।
ओइ के हो?
के होइन।
हत्तेरिका, अब यसलाई मैले कहाँदेखि पैसा लिएर आएर सपिङ गराइदिनु होला? अरू बेला दसैँ भन्थे, मलाई त साला दसैँ पो लाग्यो। ओइ फोकस आऊ, के भयो तेरो त्यो इमर्जेन्सी काम मिल्यो त?
के खाएर भन्नु नि यार, पैसा खोज्न गएको कहीँ कतैबाट मिलेन, लास्टै तनाव भइरहेछ भने।
मेरो पनि त्यस्तै छ यार, के गर्ने होला?
ओ बोका हो, पानी चढेको जस्तो के झोक्राइरहेको? अनि दिप पैसा लिएर आइस।
कहाँबाट ल्याउनु नि, त्यही पैसा नभएर त यहाँ झोक्राएर बसेको।
हो, सबैको समस्या एउटै रहेछ दाइ।
ल ठिक छ केटा हो, केही चिन्ता नले, अब तिमीहरूको दाइले केही सोध्छ। सुन केटा हो, अब दसैँमा दसैँ मान्न आउनेहरूलाई मुर्गा बनाउनु पर्छ।
तर कसरी दाइ?
केटा हो, अब कसरी गर्ने भने अब हेर।
यो बलराम कटुवालको घर कता पर्छ साथीहरू?
बाटै बाटो जाँदा जहाँनिर भिड पर्छ हो त्यहीँनिरबाट हाम फाल्दा ठ्याक्कै बलराम कटुवालको घर पुग्छ।
कुरो अलि बुझिन नि।
यहाँ मान्छे कुन टेन्सनमा बसेको छ? तँलाई के हामी दुनियाँको ठेगाना बताउनु बसेको लाग्यो क्या?
ओहो, 220 बाइक, मान्छे हेर्दा पनि हिरो जस्तै छ। गाँठ त टन्नै होला योसँग, यसो खुस्काउन पाइयो भने त मालामाल। अनि तपाईँ बलरामजीको को नि?
बलरामजी मेरो साथीको मामा हो। म विदेशबाट भर्खर आएको। साथीलाई यसो कुनै नयाँ ठाउँ घुम्न जाउँ न भने उसले मेरै मामा घर जानु न भन्यो, अनि त्यही भएर उहाँको घर सोध्दै आएको।
ए दाइ पनि अघि नै यसरी सोध्नु पर्दैन त, म पुऱ्याइदिइहाल्छु नि दाइलाई।
भयो भयो, साथीहरूलाई के को दुःख? कहाँनिर हो घर भनिदिनुहोस्, म आफै गइहाल्छु नि।
तपाईँलाई के को दुःख? यसो अलिकति चिया खर्च छोडिदिनु यसलाई, यसले पुर्याइदिइहाल्छ नि। खर्च चाहिँ दिइराख्नु न।
हुन्छ, तर के कति हो खर्च?
ओइ केटा हो, हाम्रो सर्भिस चार्ज कति हो भन्दै आऊ त।
जम्मा 10,000 त हो नि।
10,000? के को चार्ज हो यत्रो? मलाई गाडी साडी चाहिँदैन, घर देखाइदिए पुग्छ।
कहाँ गाडीको पैसा हुनु, त्यो त हाम्रो इन्क्वायरीको पैसा हो। सोधपुछ गरेपछि लागिहाल्यो, दसैँ भएर अलि बढेको।
दिनै पर्ने हो र?
काम गरेपछि त दिनु परिहाल्यो नि।
ल 10,000।
दाइ
हाम्रो 20,000।
ओहो, सबै पैसा त साथीहरू भाटा पो आउँदो रहेछ त।
यी सब मेरा भाइहरू हुन्, मैले जे भने त्यही हुन्छ।
को हो फेरि दाइ यो गाउँमा नयाँ मान्छे हो कि के हो?
गाउँमा आएको पाहुना हो।
अनि खसी बेचेर राम्रै आम्दानी भयो होइन?
खसी बेचेर
कसरी थाहा भयो कि हामीले खसी बेचेको भनेर?
बाटोमा त्यत्रो बार्गेनिङ गरेर बेच्नु भएको छ, थाहा भइहाल्छ नि।
ओइ चेपागाडाहरू, कसको खसी चोरेर बेचे फेरि?
जसको बेचे नि बेचुन् नि, हामीलाई पैसा भए भइहाल्यो नि।
त्यही त, हाम्रो हातमा पैसा परिगयो।
ए भनेपछि खसी चोरेको, राम्रै काम गर्नु हुँदो रहेछ साथीहरूले।
हाम्रो काम जे भयो भने तँलाई के मतलब? ओइ तँ खुरुक्क बाटो लाग।
तेरो गोरु बेचेको मामाको घर उति पर पर्छ।
मेरो 10,000 फिर्ता पाउन त।
किन दिनु तँलाई? सक्यो तेरो पैसा।
तैँले भनेर हामीलाई पुलिसले लग्छ र यो ठाउँमा सरोज दाइले जे भन्यो पुलिसले त्यही मान्छ।
त्यही त, हाम्रो ग्याङलाई यसले चिनेकै छैन।
अरे यार को होस् के त, हामीले तँलाई चिन्न।
चिनिराख मलाई। गाउँघरमा घट्ने विविध घटनालाई रोक्ने उद्देश्यका साथ नेपाल प्रहरीले गाउँघरमा खटाएको सिआइबी अफिसर हुँ म।
ए हामी त जिस्केको दाइ।
खै मेरो पैसा पाउँ त?
लिनुहोस् 10,000।
अनि त्यो 20,000 नि ठाउँमा त पुग्नु पर्यो।
ल ल यो पनि लिनुहोस्, हामी जिस्केको मात्रै हो कि।
केटा हो, म पनि जिस्केको।